जवाहरलाल नेहरूको जन्म 14 नोभेम्बर 1889मा भएको थियो। उनी स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री हुन्। उनको जन्म उत्तर प्रदेशको इलाहाबादमा भएको थियो। उनले आफ्नो माथिल्लो तहको शिक्षा ट्रिनिटी क्याम्पस लन्डनबाट पूरा गरेका थिए। यसपछि उनले आफ्नो कानुनको स्नातकोत्तर क्याम्ब्रिज विश्वविद्यालयबाट पूरा गरेका थिए। जवाहरलाल नेहरू सन् 1912मा भारत फर्केर वकालत सुरु गरेका थिए। नेहरूले महात्मा गान्धीको उपदेश अनुसार आफ्नो परिवारलाई पनि परिणत गरेका थिए। सन् 1926बाट 1928सम्म जवाहरलाल नेहरूले अखिल भारतीय काङ्ग्रेस समितिको महासचिवको रूपमा सेवा गरेका थिए। सन् 1926बाट 1928सम्म जवाहरलाल नेहरूले अखिल भारतीय काङ्ग्रेस समितिको महासचिवको रूपमा सेवा गरेका थिए। डिसेम्बर 1929मा काङ्ग्रेसको वार्षिक अधिवेशनबाट जवाहरलाल नेहरू कङ्ग्रेस पार्टीको अध्यक्ष निर्वाचित भए। उनको निधन मे 27, 1964मा भारतको नयाँ दिल्लीमा भएको हो। अब सुन्नुहोस् नेहरूका भनाइहरू। बालकको सबैभन्दा ठूलो सम्पत्ति प्रेम हो। सर्वप्रथम विजय प्रेमको हो, जसले सदाका लागि विजेताको हृदय बाँध्दछ। सत्कार्य स्वयं जन्मदैनन्, यिनलाई विचारको कोखमा स्याहार्नु पर्दछ। निरोगी हुनु परम लाभ हो, सन्तोष परम धन हो, विश्वास ठुलो बन्धु हो, निर्वाण परम सुख हो। मृत्युपछि नयाँ जीवन प्राप्त हुन्छ। जो व्यक्ति राष्ट्रका लागि मर्न जान्दैन, त्यो बाँच्न पनि जान्दैन। जुन पुस्तकले तिमीलाई सबभन्दा बढी सोच्न बाध्य गर्दछ, तिनै तिम्रा लागि सबैभन्दा बढी सहायक छन्।